आज नेपाल वायुसेवा निगमले करिब 44 जना माग गरेको छ। 44 जनाको भ्याकेन्सी खुलाएको छ 2082 असार 5 गते। यो चाहिँ तपाईँको सबै केमा हो त भन्दाखेरि करार सेवाको पदपूर्तिको लागि विज्ञापन हो। कति योग्यता हुनुपर्छ, कहिलेसम्म आवेदन दिनुपर्दछ, के के पढ्नुपर्छ, इक्जाम हुन्छ हुँदैन, कसरी गर्ने, कसरी अनलाइन फर्म भर्ने, सम्पूर्ण जानकारी तपाईँहरूमाझ हामीले दिन्छौँ। यहाँ भनिएको छ, निगमका निम्नलिखित रिक्त पदहरूमा करार सेवामा पदपूर्तिका लागि योग्य नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। देखाए बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूले निगमको अनलाइन दरखास्त प्रणाली vacancy.nepalairlines.com.np मा मार्फत आवश्यक विवरण भरी उक्त प्रणालीमा रहेको कनेक्ट आइपिएस अथवा खल्ती एपको भुक्तानी प्रणाली मार्फत सम्बन्धित पदका लागि तोकिएको बमोजिम दरखास्त दस्तुर 15 दिनभित्र पेश गर्नुपर्छ भनेको छ। यहाँ भनिएको छ, वरिष्ठ प्राविधिक पाँचौँ तह वायु सेवा मर्मत सम्भारको लागि 11 जना, प्राविधिक चौथो तह वायु सेवा मर्मत सम्भारको लागि 13 जना, त्यसै गरेर जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटर 3 जना, होइन सरी तह 3 माप सङ्ख्या 20 वायुयान मर्मत सम्भार र ग्राउन्ड इक्विपमेन्ट। विज्ञापनको पदको विवरण तपाईँलाई थाहा भयो। वरिष्ठ प्राविधिकमा 11 जना माग गरेको छ, प्राविधिकमा 13 जना र जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटरमा 20 जना। अब योग्यता के हो त? योग्यता महत्त्वपूर्ण हुन्छ है साथीहरू। वरिष्ठ प्राविधिक पाँचौँ तह नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षा संस्था वा सिटिभिटीबाट अटोमोबाइल वा मेकानिकल विषयले डिप्लोमा वा 10+2 वा प्रविधा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको। प्राविधिक चौथोतर्फ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षा संस्थाबाट अटोमोबाइल, मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स विषयमा प्राविधिक TSLC वा सो सरह उत्तीर्ण गरेको। जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटरमा तह 3 नेपाली लेखपढ गर्न जान्ने र भारी तथा हलुका सवारी चलाउन अनुमति प्राप्त व्यक्तिले चाहिँ दिन पाउनुहुन्छ। अब हाम्रो यस्तो दस्तुर कति छ भन्दाखेरि तपाईँको पाँचौँ र चौथो तहको लागि तपाईँले 500 दस्तुर दिनु पर्यो। त्यसै गरेर तपाईँको 3 तहको लागि चाहिँ 400 दस्तुर चाहिँ यसमा लेखिएको रहेछ। त्यसै गरेर यसो भनेको छ उमेर हद। अब उमेर पनि महत्त्वपूर्ण हुन्छ। उमेर हदमा के छ भन्दाखेरि सबै तहका पदहरूका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, तर जुन चाहिँ यो समावेशीको हकमा महिलाको हकमा चाहिँ 40 वर्ष ननाएको छ। समकक्षता नै पेश गर्नुपर्ने छ कि छैन यसलाई हेरौँ। समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सम्बन्धित विश्वविद्यालय वा निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ पेश नभएको समकक्षता मान्य हुने छैन। पेश गर्नुपर्ने कागजातहरू के के चाहियो त भन्दाखेरि हामीलाई एउटा नेपाली नागरिकता चाहियो, तोकिएको न्यूनतम शैक्षिक योग्यताको मार्कसिट, ग्रेड सिट वा ट्रान्सक्रिप्ट, त्यसै गरेर क्यारेक्टर सर्टिफिकेट, आवश्यक पर्नेको लागि मात्रै समकक्षता। निगमको सूचनामा उल्लेखित म्यादभित्र दाखिला नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रीतपूर्वक पेश नभएको दरखास्त स्वीकृत हुने छैन। नागरिकता उम्मेद्वार नेपाली नागरिक हुनुपर्ने। छनौट प्रक्रिया कस्तो हो त भन्दाखेरि तह 4 र 5 को पदहरूको लागि अन्तर्वार्ता, विज्ञापन नम्बर करार 3 81 82 जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटर पद तह 3 का लागि प्रयोगात्मक तथा अन्तर्वार्ता दुवै। भनेपछि तपाईँले 4 र 5 पदको लागि मात्रै दिँदै हुनुहुन्छ भने अन्तर्वार्ता मात्रै लिने रहेछ। यदि तपाईँले यो तह 3 को लागि चाहिँ प्रयोगात्मक भनेको अब त्यो चलाउने कुरा होला होइन, अन्तर्वार्ता दुवै हुने भयो। सेवाका शर्तहरू के हुन्छ त? कति वर्षसम्म सेवा गर्ने? उपयुक्त पदहरूमा सुरुवाती करारनामा 1 वर्षको लागि गरिन्छ र निगमको आवश्यकता अनुसार करारनामा नवीकरण हुने सक्नेछ। तर तह 4 र 5 मा करार सेवा मार्फत पूर्ति भएका पदहरूको थायी पदपूर्ति हुन आएमा सोही मितिदेखि लागू हुने गरी करारनामा रद्द हुनेछ। भनेपछि तपाईँको तह 3 मा चाहिँ त्यो लङ टर्म पनि बस्न सकियो, तर चौथो र पाँचौँ मात्रै यदि थायी लोकसेवाले सिफारिस गर्यो भने चाहिँ त्यो करारनामा रद्द हुन सक्ने रहेछ है। ल यति बुझ्दा बुझ्दै अब कहिलेसम्म दरखास्त दिने त? दरखास्त दिने 2082 असार 19 गते राति 12 बजेसम्म तोकिएको परीक्षा दस्तुर अनिवार्य रूपमा बुझाई फारम पेश गर्नुपर्नेछ। म्याद नाघी आएका दरखास्त उप कुनै कारवाही गरिने छैन।
र दस्तुर पनि फिर्ता हुने छैन। तलब र अन्य सुविधा चाहिँ निगमले जुन रूपमा राखेको छ नियमअनुसार पाउने भनिएको छ। त्यसै गरेर सम्बन्धित पदहरूको लागि प्राप्त दरखास्तमध्ये सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ता र प्रयोगात्मक परीक्षामा सहभागी गराइनेछ। सर्टलिस्ट, प्रयोगात्मक तथा अन्तर्वार्ताका कार्यक्रम निगमले तोके बमोजिम हुनेछ। सोको सूचना निगमको वेबसाइट तथा गोरखापत्र दैनिकमा पनि प्रकाशन गरिन्छ भनेको छ। अब यसलाई सूचना पनि हेर्ने हो भने तपाईँको अझ थप जानकारीको लागि यहाँ फोन नम्बर पनि दिएको छ, यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आज जुन नेपाल वायु सेवा निगमले यो 44 जना करार सेवा पदको लागि विज्ञापन गरेको छ। साथीहरू, तपाईँहरूको यो योग्यता पुग्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ।